सुबी भनेको चाहिँ राम्रो सुन्दर हृदय हो सुबी भनेको मुद्दुमी भाषाले। अनि त्यहाँदेखि वातुपलुङ नागाखिम,
वातुपलुङ भन्नाले चाहिँ हजुर?
वातुप भनेको यहाँ अब चाहिँ सप्तकोशी आसपास माथि पर्छ।
ए
वातुप भनेको वातुपमा जान्छौँ चालुले, चालुले।
पानी भित्रिने ठाउँ हजुर।
याङमा युना, याङवा युना भनेको चाहिँ सप्तकोशी।
सप्तकोशी हजुर।
याङवा युना यहाँ चाहिँ 7वटा खालको चाहिँ यो सप्तकोशीकै रूप बनाएको यो।
ए
अनि यो हिमाल चढ्ने, यहाँबाट हिमाल चढ्ने पहाड भुरुक होइन क्षितिज।
अच्छा।
अनि यो फेरि सात कोशी तरेर होइन जाने। यो यसको अर्थ चाहिँ यो राम्रोको लागि बनाएको होइन, यसको यो याङवा युना सप्तकोशीको रूप अनि पहाडको रूप क्षितिज माथि होइन।
अच्छा।
यसरी गइसके पछाडि
वातुपपछि चाहिँ
वातुपछि खोवालुङ छिदामरिम, वातुलुङ नागा खिम्ये खोवालुङ ल छिदामरिम ये ओ नै वडा ल भनेर छिदामरिम शक्ति केन्द्र पनि भनेर अहिले चाहिँ भनेको छ किराँतीहरूले।
हजुर।
वातुपलुङ जानुपर्छ, वातुपलुङ
वातुपलुङ भनेको चाहिँ त्यो नागाहरूको बस्ती घर हो।
नागाहरू अनि किराँतीहरूको शक्तिको सञ्चय हुने ठाउँ नागा खिम, नागाखिम, वातुपलुङ नागाखिम, वातुपलुङ नागाखिम,
अल्छी लागेर। नगरै बसिरहेको। हजुर सुचारू गर्नुहोस् है, हजुर सुचारू गर्नुहोस् है।
नागाखिम।
हाम्रो
अनि खोवालुङ छिदामरिम, सबैभन्दा छिदामी छियामा भनेको चाहिँ शुभ
शुभ हजुर।
पदमार्ग
शुभ शक्ति दिने ठाउँ चाहिँ खोवालुङ।
का अध्यक्षज्यू रमेश राईज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि माल्यार्पण गरिदिनु।
खोवालुङ पछाडि फेरि अगाडि चाहिँ पछाडि अलि तलतिर खेखेवालुङ, खेखेवालुङ, चिरिलुङ, केन्साङालुङ।
खेखेवालुङ हजुर। त्यो खेखेवालुङबारे अलिकति बताइदिनु।
खेखेवालुङ भनेको चाहिँ ताकिलो, ताकिलो भनौँ न नेपालीमा चाहिँ खुड्किलो के,
त्यसै गरी मोहन
त्यो खुड्किलो ए त्यो
खुड्किलो, 7 खुड्किलो मुनि जानुपर्छ।
मुदुम मुदुम पदमार्गका
खोवालुङभन्दा
खोवालुङभन्दा 7 खुड्किलो
सदस्य मोहन
7 खुड्किलो मुनि
जानुपर्ने।
राईज्यूले आउनु
जानुपर्छ।
नाम पनि छ खुड्किलो खुड्किलो त्यो खोवालुङ मात्रै भनिन्छ कि?
हजुर, त्यो चाहिँ त्यो के भन्ने अब यो नेपालीबाट त अरुण 9वटा अरुण जोडिएर कोशीहरू जोडिएर बनेको भन्छ खेखेवालुङ चाहिँ होइन।
हजुरहरूको आसन ग्रहणको लागि यता
अनि त्यहाँबाट गइसकेपछि चिरिलुङ, केन्साङालुङ। त्यो चिरिलुङ भनेको, चिरी भनेको झेम्टाहरू त्यहाँबाट सुर भयो, उत्पत्ति गराए।
चिरिलुङ र केन्साङलुङ चाहिँ हजुर। हजुर।
अनि केन ढोलहरू त्यहाँबाट उत्पत्ति गराए चासादिमाले भन्ने छ। ए त्यो ठाउँ, त्यो ठाउँ चिरिलुङ केनलुङ।
ए त्यो ठाउँ, हजुर। चिरिलुङ केनलुङ हजुर।
अनि त्यहाँबाट गएर याङवा कमाङनुङ भन्छ, कमाङनुङ भनेर कमाङनुङ। त्यहाँदेखि गएर छिवारिङा टोप्ली कमाङनुङ भनेको चाहिँ महासागर, दक्षिणको छिवारिङा भनेको दक्षिण, त्यहाँ चाहिँ महासागर, दक्षिणको महासागर छिवारिङा टोप्ली कवान कमाङनुङ नागा हाङसे लेक्पा हाङसा पुग्सी लोखा भनेर भन्छ।
त्यो चाहिँ दक्षिण हजुर। हजुर।
त्यहाँ चाहिँ त्यो समुद्र महासागरको बिचबाट चाहिँ जीवको पैदा भयो। त्यहाँदेखि किराँतीहरूले त्यहाँबाट झन् साह्रो शक्ति सुरु गरे भनेर भन्छ।
हजुर।
946 पाछा किराँतीहरू मध्ये अहिले 951 पाछा छ, 5 पाछा थपिएर।
अच्छा।
त्यसो भएको हुनाले त्यो किराँतीहरूको मानव जातिहरूको सृष्टि चाहिँ त्यहाँबाट अझ शक्तिशाली आए भन्ने ठहर छ मुद्दुमको।
दक्षिण महासागरबाट समुद्र।
महासागर जोडिएर सबै सागरहरू जोडिएपछि त्यहाँदेखि त्यसो भइसके पछाडि याङमा युनाए तोप्ली कुमाङनङ छिदाम रु ओप्सा नामलाला छु ओप्सा भनेर पूर्व पूर्व गएर त्यहाँदेखि
हजुर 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 हजुर। ए त्यहाँबाट चाहिँ फेरि पूर्वतिर जानु पर्यो होइन?
पूर्वतिर गएर अनि यो भारतको सिमाना उताबाट गएर अमेरिका अझ
हजुर।
म एकछिन वासरुम जान्छु होइन, तपाईँ बस्दै गर्नु न है।
कहाँ पर्छ होइन, त्यहाँदेखि गएर चाहिँ फेरि चाइनामा उत्तर छिवारीमा रिम्ची तयारी छु तोप्ली कमाङनुङ भनेर चाहिँ उत्तरको महासागरलाई,
ए फेरि उता पनि सिमाना त्यही बाटो जानु।
त्यो भनेको चाहिँ के हो त्यो पनि?
उत्तरको महासागरमा पौडिने, त्यहाँदेखि चाइना तिब्बत हुँदै आएर चाहिँ यहाँ जोडिने अनि डाँडा खेल्ने हुन्छ किराँतीहरूको होइन मुद्दुमी भाषाले।
ए अच्छा अच्छा। ए ए उता तिब्बतबाट तिब्बततिरको ठाउँको नामहरू चाहिँ के भन्नुहुन्छ कि?
होङचा युचे छुलीमा तोरो साई होसुङ गरे मान्दला छुङलाई हसैरिवा तोलोङबासी भनेर भन्छ होइन। त्यो चाहिँ अब प्रान्त प्रान्तको ठाउँहरू होइन।
यो चाहिँ भरे हाम्रो मुदुममा पनि आउँछ फेरि त्यही आउँछ।
आउँछ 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 त्यो मुद्दुममा आउँछ, मुद्दुममा आउँछ।
हजुर हजुर ठिक छ। हजुर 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 हजुर।
अनि वासुरी यो वाबिरी, यसको अर्थ यो अहिले मान्छेले छोडे पक्की घरमा रमाउन थाले होइन, सिमेन्ट लगाएर पक्की घरमा रमाउन थाले।
हजुर हजुर
यो चाहिँ रङ्ग्री खिम,
हजुर
रङ्ग्री खिम भनेको देव देवताले बास गर्ने होचो ढोका भएको शिरोधरे गरेर यो चुलालाई ढोकेर मूल ढोकाबाट प्रवेश गर्ने घुमाउने घर नेपालीबाट भन्दा रङमा खिम चाहिँ घुमाउने घरलाई।
हजुर
अनि यो वासुरी वामिरी भन्छ, यहाँ यस्तो सिरुको माथि धुरीमा यता राख्छ।
हजुर।
त्यो चाहिँ चेप्दो वासुरी रङ्ग्री वासुरीमा जाने हाम्रो पितृहरूको आत्मा चाहिँ बसोबास गर्ने, आत्माले स्थायी बसोबास गर्ने शीतल लिने ठाउँ र यो यसको शिर राखिन्छ वासुरी धुरीमा घुमाउने घरमा।
घरको धुरी। हजुर
अहिले त सबै पक्कीमा नि मजाको सोफामा बस्ने भइयो।
अँ
अनि यो रङ्ग्री खिम यस आशीर्वाद यहाँबाट आशीर्वाद लिने ठाउँ, आशीर्वाद लिने ठाउँ।
अच्छा अच्छा। यो रुङ्री खिम बनाउँदा चाहिँ के के गर्नुपर्छ, के के चाहिन्छ अरे?
यो रुङ्री खिम बनाउँदाखेरि पहिला सुरुमा चर खन्दाखेरि नागाको नक्सा बनाउनुपर्छ, पिठोको अथवा मैदाको।
ए
अनि ट्याक्कै त्यो चाहिँ हिन्दूसँग झन्झनै मिल्छ।
हजुर
अनि त्यसको शिर कतातिर नागको शिर छ त यो महिना,
हजुर
अनि त्यो नागको शिर पनि काट्नु हुँदैन, अनि पुच्छर पनि काट्नु हुँदैन, उसको भुँडीमा ठ्याक्कै काटेर अनि 11वटा ढुङ्गा राख्ने, खाम राख्ने भने 11, यहाँ 11वटै छ, 11वटै राख्ने, लुङ्ला सानोमा पुग्छ त्यसरी।
हजुर। ए अँ त्यो 11वटाको प्रतीक राखेर हजुर हजुर। अँ अच्छा अच्छा।
जो 8 दिशाको 8वटा आग्नेय नैऋत्य भने नि मैले नेपालीबाट, आँखामा पङमारी छाम होम खामारी खामा छे कुलुङ सा कुलुङ ताइमेलुङ, त्यो चाहिँ 3वटा चुलाको
हजुर हजुर हजुर
उहाँको घरमा है
हजुर।
गर्दा 11वटा 11वटा।
दाइलाई क्या म लगेको क्या
त्यसो भएको हुनाले त्यसरी चाहिँ गर्नुपर्छ।
उहाँको त्यो सुनेर म छक्क परेँ क्या, कति धामी हेऱ्यो कि उहाँको ठिकैको भन्ने राति तिन
यो विधि पुगेपछि कुलक्षण पनि जान्छ। तालुकमा भन्छ मुद्दुमी भाषाले लक्ष्मीलाई मावाछुक, मावाछुक, मावा भनेको चाहिँ मावाछुक भनेर अलक्षिणलाई दारिद्र होइन, त्यसै
ए
उहाँको के भन्नु
मावाछुक तानिने तालुकमा वाङ्ने है खिम्दा आङखिम्दा तालुकमा वाङ्ने लक्ष्मीले प्रवेश गरोस् हाम्रो घरमा, अलक्षिण पर जाओस्, दारिद्र्य हटोस् भनेर भन्न खोजेको छु।
बाली साम्पाङ बाली
तालुकमा रङ्ग्री मिचो तालुकमा छेम्टी खिम्टी तालुकमा खिम्दा वाङने वाला सानै तालुकमा तावा माये तालुकमा छे छेकु सानु तालुकमा लक्ष्मीले प्रवेश गर्नुहोस् भनेर भनेको, अलाछिन्ची दारिद्र्यहरू हटोस् भनेर भनेको। त्यो त्यसरी चाहिँ नि यसो
अनि यो खम्बाहरू चाहिँ के के को कुन काठको हुनुपर्छ अरे?
यो भए त साङ्कालुक भन्छ। साङ्कालुक भनेको चाहिँ अब ऊ यता चाहिँ फुस्रे होइन,
हजुर।
कटुस पातले
होइन फुस्रे, तर साङ्कालुक पाइँदैन, कटुसको रातो पातले भयो नि कालो पातले भए पनि हुन्छ। अनि तलतिर छुमासुङ,
मूल खम्बा चाहिँ
छुमासुङ भनेको
छुमासुङ भनेको चाहिँ छुमासी भनेर भनेको चाहिँ सखुवाको तराईतिर
सखुवाको
हजुर।
ठाउँ अनुसारको तराईतिर छुमासु
ए अँ अलि बेसीतिर
बेसीमा पनि भन्छ,
हजुर।
होइन, छुमासु छुमासु छुमासी एनाम्सी भेन्नाम्सी भनेर त्यो चाहिँ धुपको नाम भनेको।
छुमासुङै भन्छ हाम्रो।
अनि त्यसरी त्यसको भए हुन्छ। अरूको
अनि ढोका हजुर,
ढोका
सबैभन्दा बलियो के को हो त्यसको भन्छ कि।
ढोका के को बनाउनु पर्छ भने?
ढोका पातले अब चाहिँ अरूको
बेसीमा सखुवाको, यतातिर अब यो फुस्रे
यता पातले नै हो,
होइन, अब पातले जेको हुन्छ त्यही छुमासुङको होइन।
फुस्रे पातले।
लाङ्छे भन्छ नि कसैले कसैले फुस्रे भन्छ, पानताला पनि भन्छ यो साङ्कालो।
यता फुस्रे पातले नै हो लेख
हामी चाहिँ झन् होला नि।
त्यसो भएको हुनाले
अनि यो छानाको लागि चाहिँ के आउँछ हजुर मुदुममा?
वाखेम ए तालु छ ए लुङ्वा भन्छ यसलाई। सिरु लुङ्वा चाहिँ चासादीमाबाटै सुरु भएको, हामीलाई त सुम्दीमा र पारुहाङ मात्रै आउँछ, तर पहिलो दिमा चाहिँ चासादीमा, दोस्रो दिमा नायुनी दिमा, तेस्रो दिमा रिङ्गा दिमा, चौथो दिमा सुम्दीमा।
हजुर। चासदीमा। हजुर हजुर। ए
खाम्पो रुङ्री, दिरिपा रुङ्री, दिरिपा रुङ्री,
के के
हजुर।
खाम्पो रुङ्री, दिरिपा रुङ्री, पासुङ छाप्दी कुवा पारुहाङ। पासुङ छाप्दी कुवा चाहिँ मानव जातिको लेखन्ता भावी लेख्ने। उहाँले चाहिँ नि जहिले पनि उत्तर दिशामा अनुगमन गर्नुहुन्छ र सृष्टिकर्ता गर्नुहुन्छ, सृष्टिको अनुमान गमन गर्नुहुन्छ। उहाँले लेख्ने काम भावी 6 दिनको छैटौँ दिनमा चाहिँ लेख्ने भावी चाहिँ जन्मदेखि चाहिँ गर्भदेखि लेख्ने भावी गर्नुहुन्छ। पासुङ छाप्दी कुवा है हो रो पासुङ छाप्दी कुवा
त्यो चाहिँ उत्तरमा हुन्छ।
उत्तरमा बढी बस्नुहुन्छ। उहाँले चाहिँ जहिले पनि साया शिर उठाउने मानव जातिदेखि लिएर पशु प्राणी सबैको चाहिँ लेखन्त भागी उहाँ पासुङ छाप्दी कुवा अनि पारुहाङ
अब एक घन्टामा झरिन्छ, अलि झरिँदैन।
एक घन्टामा त झरिहाल्छ नि।
त्यति बेला
पारुहाङ भनेको र पासिङ
तपाईँले झारिहाल्नु
फरक फरक उसको गुरु पारुहाङको
झऱ्यो।
झारिहाल्नुहुन्छ तपाईँले।
गुरु पासुङ छाप्दी कुवा खाम्पोरुङ्री।
यता त कसले ढिलो फुटायो त्यस्तो त्यो
के गर्दैछ त्यहाँ?
अनि त्यसो भएको हुनाले यहाँ
ढुङ्गै जस्तो लाग्यो।
अनि यसमा चाहिँ यो पारुहाङको कुराकानी गर्दा कतिपय पुर्खाले चाहिँ त्यो पारुहाङ भन्ने र शिव भन्ने एउटै हो।
कहाँ तलैबाट निस्किनु
मलाई चाहिँ त्यस्तो होइन,
तल हुन्छ।
फेरिबाट निस्किनु।
शिव अब भने भन्न चाहिँ अहिले पनि महादेव र पारुहाङ एउटै भन्छ, तर म चाहिँ भन्दिनँ, म चाहिँ भन्दिनँ त्यो होइन। रूप कसरी आयो तर पारुहाङ र शिव फल्टो फल्टै। किराँतीको पारुहाङ एउटै भएदेखि त पारुबाट चाहिँ खसाउँछ चाहिँ सबै कुरो पारुबाट आएको। चेन्चियोमा पुरोथुङमा चाहिँ चेन्चियोमा पुरोथुङमाले चाहिँ पत्रकार त्यति बेला भनौँ न अहिले चेन्चियोमा पुरोथुङमा होइन काम गर्यो। अनि पारु भनेको म चाहिँ यो सहमति छुइनँ। त्यसो भएको हुनाले यो यसरी भयो। अब हामी प्र्याक्टिकल पनि मुद्दुमी ऊ पनि जाउँ अब यहाँ माथि होइन।